सबैलाई जय मसीह। परमेश्वरका जनहरू, स्वागत गर्न चाहन्छु फेरि पनि यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, हुनसक्छ तपाईँको जीवनमा तपाईँ दुःखबाट भएर जाँदै हुनुहुन्छ, तपाईँ समस्याबाट भएर जाँदै हुनुहोला र आजको दिनमा म परमेश्वरको वचनदेखि तपाईँलाई उत्साहित बनाउन चाहन्छु। परमेश्वरको वचनदेखि तपाईँलाई म अगाडि बढाउन चाहन्छु कि निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, तर परमेश्वरको वचनमा विश्वास गर्नुहोस्, किनभने परमेश्वरले तपाईँको जीवनमा भएको दुःखको साटोमा उहाँले दुई गुणा सुख दिनुहुनेछ। तपाईँको जीवनमा भएको जुन समस्या छ त्यसको साटोमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहोस्। यदि हामी जकरिया त्यसको 9 अध्याय त्यसको 12 पदमा हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, हे आशावादी कैदी हो, आफ्नो किल्लामा फर्केर जाओ, तिमीहरूलाई दोब्बर दिनेछु भनी अब म तिमीहरूलाई घोषणा गर्दैछु। परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ कि परमेश्वरले तपाईँलाई प्रतिज्ञा गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ कि आफ्नो परमेश्वरतिर फर्क, परमेश्वरको बाटोमा फर्क, किनभने आज म तिमीलाई दुई गुणा आशिष दिनेछु भनेर उहाँले घोषणा गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा समस्या छ होला, तपाईँको जीवनमा अहिले दुःखबाट भएर जाँदै हुनुहोला, तपाईँ चिन्तित नहुनुहोस्, तर तपाईँले केही कुरा गर्न सक्नुहुन्छ जसले गर्दाखेरि तपाईँको जीवनमा दुई गुणा आशिष आउनेछ, दुई गुणा सुख आउनेछ, तपाईँको दुःख जानेछ। तपाईँको दुःख जाने मात्र होइन, तर तपाईँको दुःखको साटोमा दुई गुणा सुख आउनेछ। तपाईँले के गर्नुपर्छ? यहाँ परमेश्वरको वचनमा भनेको छ कि आफ्नो परमेश्वरतिर फर्क। तपाईँ फर्किनुहोस् परमेश्वरमा, परमेश्वरको बाटोमा फर्किनुहोस्, परमेश्वरसँग लाग्नुहोस्, परमेश्वरसँग दिनौँ हिँड्नुहोस् र हेर्नुहोस् कि परमेश्वरले तपाईँलाई दुई गुणा आशिष दिनुहुनेछ, दुई गुणा तपाईँको जीवनमा उहाँले सुख दिनुहुनेछ। तपाईँ परमेश्वरको बाटोमा फर्किनु भयो भने। प्रिय विश्वासीहरू, निराश नहुनुहोस्, तर परमेश्वरको वचन अनुसार चल्नुहोस्, परमेश्वरतिर फर्किनुहोस्। र जब हामी परमेश्वरतिर फर्किन्छौँ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, उहाँको प्रतिज्ञा सधैँभरिको लागि छ। जसरी परमेश्वरले प्रतिज्ञा गर्नुभयो र भन्नुभयो कि मैले तिमीलाई दुई गुणा सुख, दुई गुणा आशिष दिने ठानेको छु। र यदि हामी परमेश्वरको वचनमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ प्रस्थान त्यसको 3 अध्यायको 17 पदमा यस प्रकारले लेखेको छ, मैले तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर एउटा दुध र मह बग्ने देशमा लैजाने निश्चय गरेको छु। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ कि परमेश्वरले इजरायलीहरूको दुःखलाई देख्नुभयो। कसरी इजरायलीहरू मिश्र देशमा दासत्वमा थिए, कसरी उनीहरू दुःखमा थिए, कष्टमा थिए, उनीहरूको जीवनमा सुख थिएन, तर उनीहरू चाहिँ अशान्तिमा थिए। र यहाँ वचनले भनेको छ कि परमेश्वरले देख्नुभयो र परमेश्वरले तिनीहरूलाई त्यहाँबाट निकाल्नको लागि, निकाल्ने कुरामा उहाँले निश्चय गर्नुभयो र उहाँले भन्नुभयो, म निश्चय नै तिमीहरूलाई यहाँबाट निकाल्नेछु, तिमीहरूको दुःखबाट बाहिर निकाल्नेछु। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, तपाईँ दुःखमा हुनुहोला, तपाईँ समस्यामा हुनुहोला, तर याद गर्नुहोस्, परमेश्वरले तपाईँको लागि पनि त्यही कुरा भन्दै हुनुहुन्छ। तपाईँको दुःख परमेश्वरले देख्नुहुन्छ र तपाईँलाई तपाईँको दुःखबाट उहाँले बाहिर निकाल्नुहुनेछ। हामी यदि हेऱ्यौँ भने परमेश्वरले इजरायलीहरूलाई त्यहाँबाट निकाल्नु मात्र भएन, तिनीहरूको दुःखबाट निकाल्नु मात्र भएन, तर परमेश्वरले तिनीहरूलाई दुई गुणा आशिष पनि दिनुभयो। यदि हामी प्रस्थान त्यसको 12 अध्यायको 35 र 36 हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, मोसाले भने बमोजिम इजरायलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना, चाँदीका गहना र लुगाफाटा मागे। परमप्रभुले मिश्रीहरूलाई इजरायलीहरूप्रति कृपालु बनाइदिनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए। यसरी तिनीहरूले मिश्रीहरूलाई लुटे। परमेश्वरका जनहरू, आज म तपाईँलाई बताउँदैछु कि परमेश्वरले तपाईँको दुःखको साटो तपाईँलाई दुई गुणा सुख दिनुहुनेछ।
तपाईलाई समस्याको साटो, श्रापको साटो परमेश्वरले दुई गुणा आशिष दिनुहुनेछ। हामी यहाँ घटनामा देख्न सक्छौँ कि जब परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकाल्ने निश्चय गर्नुभयो, उहाँले निकाल्नु मात्र भएन, तर उहाँले तिनीहरूलाई दुई गुणा आशिष दिनुभयो। हामी यहाँ देख्न सक्छौँ, जब तिनीहरू आउँदै थिए, मोसाले भने, सबैसँग तिमीहरूले सुन चाँदीहरू, कपडाहरू सबै कुरा माग। र इजरायलीहरूले मिश्रीहरूसँग मागे। र याद गर्नुहोस्, परमेश्वरले मिश्रीहरूको मनलाई कमलो बनाइदिनु भयो र तिनीहरूलाई दिने बनाउनु भयो। जब तिनीहरूले मागे, उनीहरूले मागे अनुसार मिश्रीहरूले आफ्नो सबै सुन चाँदी कपडाहरू उनीहरूलाई दिए। याद गर्नुहोस्, परमेश्वरले इजरायलीहरूलाई निकाल्नु भयो, निकाल्नु मात्र भएन, उनीहरूलाई आशिष दिनुभयो। त्यो सबै आशिषहरू इजरायलीहरूले पाए। र याद गर्नुहोस्, परमेश्वरले तिनीहरूलाई दुध र मह बग्ने देशमा लग्दै हुनुहुन्थ्यो। परमेश्वरले तिनीहरूलाई आशिषको ठाउँमा लग्दै हुनुहुन्थ्यो। जुन दुःखमा थिए तिनीहरू मिश्रमा, त्यो मिश्रको दुःखबाट परमेश्वरले निकाल्नुभयो र तिनीहरूलाई दुई गुणा आशिषको ठाउँमा, दुध र मह बग्ने ठाउँमा परमेश्वरले लग्नुभयो। प्रिय विश्वासीहरू, यो साँझको समयमा म तपाईँलाई बताउँदैछु कि परमेश्वरले तपाईँलाई पनि, तपाईँको जीवनमा पनि त्यही काम गर्नुहुनेछ जुन इजरायलीहरूको जीवनमा गर्नुभयो। परमेश्वरले दुई गुणा आशिष हाम्रो जीवनमा ल्याउनुहुनेछ, दुई गुणा सुख हाम्रो जीवनमा ल्याउनुहुनेछ। तर त्यो कहिले हुनेछ, त्यो कसरी हुनेछ, म तपाईँलाई बताउँदैछु। तपाईँ आफ्नो परमेश्वरतिर फर्किनुहोस्। यदि तपाईँ परमेश्वरको बाटोमा हुनुहुन्न भने परमेश्वरको बाटोमा फर्किनुहोस्, परमेश्वरको वचन अनुसार चल्नुहोस्, परमेश्वरको प्रार्थनामा रहनुहोस्, परमेश्वरसँग टाँसिनुहोस्, परमेश्वरको बाटोमा लाग्नुहोस्, परमेश्वरसँग समय बिताउनुहोस् र यो प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा तपाईँको लागि हुनेछ। तपाईँको जीवनमा उहाँले सुख, शान्ति, आनन्द ल्याउनु हुनेछ। जुन पनि समस्याको तपाईँ सामना गर्दै हुनुहुन्छ, त्यसको साटो परमेश्वरले तपाईँलाई शान्ति, आनन्द, खुसी र सुख तपाईँको जीवनमा ल्याउनु हुनेछ। प्रिय विश्वासीहरू, त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, उदास नहुनुहोस्, तर परमेश्वरको बाटोमा हिँड्नुहोस्, परमेश्वरको वचनमा विश्वास गर्नुहोस्, परमेश्वरतिर फर्किनुहोस्, परमेश्वरसँग समय बिताउनुहोस्। यो सबै कुरा यदि हामीले गर्यौँ भने निश्चय पनि यो परमेश्वरको प्रतिज्ञा तपाईँको लागि हुनेछ, तपाईँको लागि हुनेछ। परमेश्वरले भन्दै हुनुहुन्छ, म तिमीलाई सबै कुराबाट बाहिर निकाल्नेछु, मैले आशिष दिनको लागि निश्चय गरेको छु। परमेश्वरले तपाईँलाई यो वचनदेखि आशिष दिनुभएको होस्। आउनुहोस्, यस समयमा हामी प्रार्थना र आराधनाको समयमा जानेछौँ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु। तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, को छेउमा राख्नुहोस्।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ र हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आफ्नो हातहरू स्वर्गतिर उचाल्नुहोस् र परमेश्वरको अनुग्रह तपाईँको जीवनमा, परमेश्वरको शक्ति तपाईँको कमजोरीमा तपाईँले सिद्ध भएको देख्नुहुनेछ। परमप्रभु परमेश्वर, आज हामीसँग प्रार्थनामा जो पनि जोडिनु भएको छ, परमप्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हाम्रो प्रार्थना सुनेर धेरैलाई चङ्गाई दिँदै हुनुहुन्छ, धेरै व्यक्तिहरूले गवाई पठाउँदै हुनुहुन्छ। उहाँहरूको जीवनमा भएको अनुग्रह हामीले देख्न पाएका छौँ। परमेश्वर, आज पनि हामी प्रार्थना गर्छौँ, जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ उहाँहरूको जीवनमा तपाईँको चङ्गाईको खाँचो छ। परमप्रभु, तपाईँको छुवाई लगाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस्, तपाईँको विशेष अनुग्रहले ढाक्नुहोस् भनी म प्रार्थना गर्छु। पिता, तपाईँको छुवाई र तपाईँको चङ्गाईको हात एक एक व्यक्तिमाथि राख्नुहोस् भनी म प्रार्थना गर्छु। पिता, जसलाई पनि आज शरीरमा समस्या छ, शरीरको शिरको टुप्पोबाट पैतालाको नङसम्म जति पनि रोग छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस् र अभिषेक दिनुहोस्। पिता, जसको पनि घर परिवारमा समस्या छ, औ छोराछोरी, आमा बुवा, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनीमा तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता परमेश्वर, म प्रार्थना गर्छु यतिखेर जसको पनि जीवनमा परमप्रभु परमेश्वर तपाईँको खाँचो छ, औ चिन्तामा हुनुहुन्छ, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या, इन्सोम्निया, लस अफ एपेटाइट, एनोरेक्सियाहरू जस्तो रोग जसलाई पनि छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। जसले घर बनाउँदै हुनुहुन्छ, घडेरी किन्ने सोचमा हुनुहुन्छ, घडेरीको लागि प्रार्थना गर्नुभएको छ, प्रभु येशू तपाईँले छुनुहोस्। कोख बाँझो छ, त्यो कोखमा तपाईँले आशिष दिनुहोस्। जसको पनि जीवनमा पढाइमा आशिष चाहिएको छ, हरेक कार्यमा आशिष चाहिएको छ, येशू प्रभु तपाईँले छोएर चङ्गाई र अनुग्रह पठाउनुहोस्। विजयको घोषणा हामी गर्दछौँ। पिता, प्रार्थना गर्दछु पिता, जसको पनि तपाईँ जीवनमा तपाईँ येशूको खाँचो छ, त्यो ठाउँमा तपाईँ पुगिदिनुहोस्। प्रभु, म प्रार्थना गर्छु यतिखेर जसले पनि परमेश्वर आफ्नो व्यापार व्यवसायको लागि, जागिरको लागि प्रार्थना गर्नुभएको छ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, तपाईँको अनुग्रह र तपाईँको छुटकारा आउन सकेको होस्। प्रभु, म प्रार्थना गर्छु आज यात्रा भएका हरेक व्यक्तिहरूमा प्रभु, जसले पनि आज यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्। कुनै पनि दुष्ट आत्माबाट सताइएका व्यक्तिहरू हुनुहुन्छ, अन्धकारका बन्धनहरूबाट सताइएका व्यक्तिहरू हुनुहुन्छ भने आजको दिनमा तपाईँ येशूको अनुग्रह र अभिषेक पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छु केबी गुरुङको लागि र उहाँको छोरी समीक्षाको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। राजेन्द्र मानन्दरको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। ग्लोरी जोशी अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। पिता, तपाईँको छुवाई, तपाईँको चङ्गाई, तपाईँको अनुग्रह उहाँहरूको जीवनमा र उहाँहरूको परिवारमा पठाउनुहोस्। मन्जु तमाङ, शान्ता कडेल, पूजा बडुवाल अनि सीमा गुरुङको लागि प्रार्थना गर्छु। सीमा गुरुङको छोरीको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस् र मन्जु तमाङको छोरा जुबिन तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा अनुग्रह पठाउनुहोस् र हरेकको जीवनमा र हरेकको परिवारमा तपाईँको आशिष माग्छु। तिलक राणाको लागि प्रार्थना गर्छु, उहाँको सासूलाई सन्चो छैन, ख्रीष्ट येशू तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु निम सेतन भुटियाको लागि, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। निम्कित लेप्चाको छोरीको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक माग्दछौँ। हेम कुमार गुरुङ, उत्तम घिमिरे, बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। कृष्णा थापा अनि राजेन्द्र पुनको लागि प्रार्थना गर्छौँ, तपाईँको जीवनमा अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छु नानी सेड्रिनाको लागि, प्रभु बोल्न नसक्ने समस्या छ, हिँड्न नसक्ने समस्या छ, ख्रीष्ट येशू तपाईँको चङ्गाईको हात लगाएर अभिषेक गर्नुहोस्। पिता प्रभु तपाईँको छुवाई लगाउनुहोस्, तपाईँमा हरेक कुरा सम्भव छ। माया मगरको लागि प्रार्थना गर्छु। पिता, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। तिला अनि मिना भुजेल अनि निर्मला छेत्री, रेणुका छेत्री, लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। फुल बहादुरको लागि प्रार्थना गर्छु। उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। रिता केसी, शशिराम सुनार, देबु सुनार, प्रेम सुनार, अनुराधा चौधरीको लागि प्रार्थना गर्छु। उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। देबु सुनारको जीवनमा भएको एङ्जाइटीको समस्या अनि शशिराम सुनारको जे पनि स्वास्थ्यमा खराबी छ त्यो रिपोर्ट तपाईँले नर्मल आउनलाई सहायता गर्नुहोस्। पिता, तपाईँको छुवाई लगाउनुहोस्। अनुराधा चौधरीको लागि प्रार्थना गर्छौँ। उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। पदम विकेलाई प्रभु तपाईँले चङ्गाई दिएर आशिष दिनुहोस् र छुटकारा दिनुहोस्। यतिखेर जोय खुसी बस्याल अनि ईशान रुचालको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। जोएको कुनै पनि प्रभु जुन पनि ठाउँमा समस्या छ त्यो समस्यालाई येशू प्रभुको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछौँ। र ईशान रुचाललाई ज्वरो आउने, सास फेर्न अप्ठ्यारो हुने समस्या येशू ख्रीष्टको नाउँमा यतिखेर निको भएको घोषणा गर्दछौँ। परमप्रभु तपाईँ ख्रीष्ट येशूले छोएर चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस् र विजय दिनुहोस्। परमेश्वर बुवा, आज हजुरले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएकोलाई धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।